म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु, तपाईँले मलाई मौका दिनुभयो, समय दिनुभएको लागि। र यो हाम्रो जिटिए क्षेत्रभरि बसेका हाम्रो आठवटा कम्युनिटिजहरूलाई लिएर आज पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले एउटा नयाँ फेरि पनि यो माइनोरिटी, पहाडिया माइनोरिटी बोर्डलाई चाहिँ पुनर्गठन कुरा गर्ने कुरा गर्नुभएको कारणले गर्दा हामी पुरानो नेतृत्वको बदली चाहिँ हामी नयाँ गर्न चाहन्छौँ भनेर सर्वसम्मतिको लागि हामीले आजको सरसल्लाह बसेको।
जुन चाहिँ आज अब तपाईँको नाम है अब यो नयाँ अध्यक्षको लागि मनोनित गरिरहेको छ यहाँबाट, कस्तो के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर। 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 यो चाहिँ अब पहिलाको जनप्रतिनिधिहरू सबै इसाई समूह, मुस्लिम समूह, बिहारी समूह, बुद्धिस्ट समूह, उहाँहरूसँग चाहिँ एकदमै नाखुस भएको कारणले गर्दाखेरि अब नयाँ हाम्रो बोर्ड चेयरम्यान चाहिँ को हुने भन्ने कुरो चहल पहलहरूमा चाहिँ विशेष गरी म संयुक्त इसाई एकता मञ्चमा जोडेर काम गर्दै थिएँ है। र हामीसँग हिमालयन पेन्टिकस्टल चर्च डाइसिस हामीसँग थिँदै थियो। र त्यसो हुँदा चाहिँ अब के गर्ने भनेर कसलाई एउटा चुनौँ भन्दा चाहिँ मैले होइन, उहाँहरूले नै मलाई प्रश्न गरेको, अब नयाँ चेयरम्यानलाई तपाईँ आउनुपर्छ, किनभने हामी पुरानो नेतृत्वलाई हामी खारेज गर्छौँ भनेर उहाँले यो मलाई मौका दिनुभएको कारणले गर्दा मसँग पनि भिजन छ। हाम्रो दार्जिलिङ जिटिएभरि छरेर बसेका एकदमै दलित अनि अवस्थामा, गरिब अवस्थामा रहेका हाम्रो कम्युनिटिजहरूमा काम गर्ने मेरो भिजन छ। सरकारबाट एकदमै राम्रोसँगले हामीलाई हेर्नुभएको छ, त्यो चाहिँ सही जग्गामा पुगाएर हामी सर्वाङ्गीण विकास गर्ने मेरो मसँग योजना छ। त्यसले गर्दा म पनि यसलाई पूर्ण साथ दिएर म अगाडि आएको छु।
के कस्तो लाग्छ तपाईँलाई अहिलेसम्म कति जति काम भएको छैन होइन माइनोरिटी बोर्डमा हुनुपर्ने, अनि तपाईँले कस्तो प्रकारले त्यसलाई अगाडि बढाएर लानुहुन्छ, कस्तो प्रकारले काम गर्ने सोचाइराख्नु भएको छ, के कसो के कुराबाट चाहिँ सेटिस्फ्याक्सन भएन तपाईँहरूलाई?
हजुर। सेटिस्फ्याक्सन के भएन त मलाई भन्दा पनि विशेष गरी कम्युनिटिजहरूमा चाहिँ के भयो भनेदेखि अब कतिजनाको घरको अवस्था त्यस्तै छ, कतिले के भन्दैछ भनेदेखि हामीले पाउनु पर्ने हामीले पाएन, अर्कोले पायो है। अब त्यो त मैले हिजो मात्र पनि एउटा प्रेस रिलिजमा भनेको छु। अब केमा असन्तुष्ट रह्यो भनेर हामीले उहाँको काम र उहाँले गरेको कतिवटा कार्यप्रणालीलाई हामीले घोचेर देखाउनु भन्दा चाहिँ त्यो चाहिँ अब सरकारको निकायहरूले है, तपाईँ रिपोर्टर्सहरू हुनुहुन्छ, सत्य तथ्य तपाईँहरूले निकाल्नुहुन्छ, लुकाएर छुपाएर राखेको धन त तपाईँहरूले निकाल्नुहुन्छ, रिपोर्टर्सहरूको कति ठुलो चाहिँ योगदान छ। तपाईँले जग्गा जग्गा गएर चाहिँ किन माइनोरिटिजहरू चाहिँ असन्तुष्ट रहेछ भन्ने कुरो चाहिँ मैले भन्दा ज्यादा तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ।
के लाग्छ तपाईँलाई आजको यो जमघटमा? अनि तपाईँको नाम प्रपोजलमा त आएको छ, अनि यसलाई अब मानिलिन्छ, कति सपोर्ट पाउनुहुन्छ सबैकोबाट भन्ने के कस्तो लागिरहेको छ?
हजुर। कतिको सपोर्ट म 100मा 99% म सपोर्ट पाउँछु। किनभने तपाईँले सम्झनुहोस्, हामीले डिसेम्बर 1 तारिक, 29, 30 तारिक, नोभेम्बर 30 तारिकमा हाम्रो फेलोसिप हुँदै थियो। त्यो फेलोसिप हुँदाखेरि चाहिँ मलाई हाम्रो डाइसिसको प्रेसिडेन्ट मिस्टर पास्टर साकम लेप्चा अनि संयुक्त इसाई मञ्चको चेयरम्यान किरण राईले मलाई फोन गरेर चाहिँ तपाईँको नाम हामीले प्रपोजलमा राखेको छौँ चेयरम्यानको लागि भनेर त्यति बेला मलाई भन्नुभएको। त्यसपछि त्यसलाई हामी कन्फरेन्स मिटिङ गरेर सरसल्लाह गरेपछि लु त्यसो भए ठिक छ भनेर मैले यो प्रार्थनाद्वारा सुरु गरेको। अहिले आज तपाईँले हेर्नु न 13 तारिक, 12 तारिक, 12 दिनभित्रमा यतिको जमघट पाउनु ठुल्ठुलो इसाई संस्थाहरू, अब हजुरमा यहाँ दार्जिलिङको कतिवटा मुसलमान अर्गनाइजेसनले, हाम्रो एरिया क्षेत्रको बिहारी मुसलमानले, बुद्धिस्ट माइनोरिटिजहरूले अब मलाई सपोर्ट दिइरहनु भएको छ। 12 दिनको कार्यकाललाई हेर्दा हो भने चाहिँ यो काम चाहिँ एकदमै फास्ट भएर गएको जस्तो मलाई लागिरहेछ।
गभर्मेन्टको पक्ष, सरकारको पक्षबाट के कुनै छनौटहरू पाउनु भएको छ तपाईँको नामलाई लिएर? केही होइन ग्रिन सिग्नल केही पाइरहनु भएको छ कि?
ग्रिन सिग्नल चाहिँ उहाँहरूले हतपत यो कुनै दिने होइन, तर हामीले विश्वस्त सूत्रबाट थाहा लागेको छ अनि हामीलाई भरोसा छ। किनभने हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई थाहा छ, उहाँहरू हाम्रो जन्महरूसँग उहाँ खेल्नुहुन्न, उहाँ चाहिँ फेयर जज गर्ने मान्छे हुनुहुन्छ। त्यसले गर्दा के के अरू चाप्री साप्री के के उहाँले गर्नुहुन्न, सिधा सिधै गर्नुपर्ने डिसिजन उहाँले बोल्ड माइन्डको हुनुहुन्छ, सिधा काम गर्नुहुन्छ। त्यसले गर्दा उहाँले यो हाम्रो भिजनरी कुराहरू देख्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो पुरानो नेतृत्वको विषयमा पनि उहाँकोमा भयभरको रिपोर्ट गएको हुनसक्छ है। अनि त्यति मात्र नभए हाम्रो क्षेत्रीय हाम्रो कार्यपाल श्रीमान अनित थापाज्यू जो हाम्रो अभिभावक हुनुहुन्छ, उहाँको पनि जुन चाहिँ कार्य प्रणाली छ, हामी दार्जिलिङलाई यति राम्रोसँगले उहाँले सुसञ्चालन गरिरहेको छ। उहाँको सोच र विचारमा नै हामीले हेर्दाखेरि चाहिँ उहाँले अवश्य पनि हामीले उहाँलाई नै, हामीलाई नै मौका दिनुहुन्छ, किनभने उहाँको नजरमा पनि उहाँले पनि एकदम कलेक्टिभ लिडरहरूको कुरा गरिरहनुहुन्छ र माइनोरिटिसहरूले चाहिँ कसलाई चाहिँ कलेक्टिभ लिडरको हिसाबले अगाडि राख्दैछ भन्ने कुरो र हाम्रो जनभावनालाई उहाँले एकदमै कदर गर्नुहुन्छ भने 100मा 100% म आशावादी छु।
कस्तो भिजन राखेर काम गर्नुहुन्छ?
मेरो भिजन मैले अघि पनि सेयर गरेँ। मेरो भिजन चाहिँ क्रिस्चियन माइनोरिटिसलाई मात्रै अगाडि बढाउने होइन। मेरो भिजन चाहिँ जिटिए क्षेत्रभरि बसेको 45वटा समष्टिमा आफू आफै गएर भए पनि त्यहाँको एकदम भरपर्दो मान्छेलाई राखेर पनि एकदम ग्राउन्ड लेभलमा जो चाहिँ गिरेको छ, भन्दामा सिधै भन्नु हो भने चाहिँ पहिलाको जुन चाहिँ काम गराइ भएको छ त्यसलाई चाहिँ म नक्सा चेन्ज गर्न चाहन्छु। यदि सरकारले मलाई साथ दिनुहुन्छ भने हामीले 1 वर्ष 2 वर्षको अन्तरालमा चाहिँ हाम्रो काम देख्नुहुन्छ, त्यसको कायापलट हुन्छ। यदि सरकारले हामीलाई मौका दिनुहुन्छ भने त्यसमा चाहिँ हाम्रो माइनोरिटिसहरूको पनि सर्वाङ्गीण विकास हुन्छ, सरकारको पनि एकदमै बढी बढाइ हुन्छ।